म चाहिँ अन्यायमा छु साथीहरू, न्यायमा मेरो लागि न्याय मागिदिनु पर्ने हुन्छ तपाईँहरूले। मेरो घर चाहिँ यहाँ एउटा, यहाँ एउटा र किचन यहाँ थियो, घर छैन है, यस्तो रोड हालिदिएको छ। ल साथीहरू, welcome छ आजको न्यू भ्लगमा। खाडी मुलुकतिर आइपुग्यौँ हामी फेरि। अब यहाँ टिभिएम मिसिनको यो चाहिँ नि नक्सा नुक्सी बन्दैछ। यहाँदेखि चाहिँ नि टिभिएम मिसिन माथि छिर्ने र तापेथोक पुग्ने खबर हामीले सुनेका छौँ। मेरो गृहमन्त्री, मेरो कान्छी छोरी मम्मी छन्न बसेको छ, खेल्दैछ। ल यो भित्तापट्टि यस्तो छ गाइस। र म चाहिँ यतापट्टि यसरी हल्का रमाइलो पारामा त्यो मिसिन त्यसरी जोडिँदो रहेछ नि त। के के हो त्यो I don't know, तर हुने चाहिँ यहाँ डरै हुन्छ, खत्रै हुन्छ है साथी हो। यति कुरा चाहिँ मैले बुझ्या हो। यस्तो छ। ल यो फोक्ताङलुङ गाउँपालिका वडा नम्बर 3 लिङ्किम ठौवा साबिक 8 मा अहिले बनिरहेको अप्पर तमरा हाइड्रो पावरको स्टेसन हो यो, टिभिएम स्टेसन भन्नुहोस्। यहाँदेखि नै माथि तापेथोकसम्मको लागि यो टिभिएम टनेल बोरिङ मेसिन चाहिँ छिर्दैछ र पावर हाउस चाहिँ यसैको फेदमुनि तल अन्डरग्राउन्ड हुन्छ। त्यसको लागि तलबाट होलहरू छन् अन्त सिस्नेतिरबाट। र यो चाहिँ मेरो आफ्नो जन्मथलो, आफ्नो निवास परिसर आसपास छु म। र यहाँदेखि हामी यस्ता चिजहरू आएपछि हामी विस्थापित भएर हल्का बिजोग रमाइलो भएको छ हाम्रो। यी हामी बाटो बाटोमा यसरी हिँड्नु परेको हुन्छ। अब हामी चाहिँ नि हिँड्दैछौँ माथि वडासम्मै, काम छ भनिकन जान लागेको। ल है त गाइस, तपाईँलाई आजको भ्लग के कस्तो लाग्दैछ हेर्दै हिँड्नु होला। हेलो मम्मु, के छ अलि पापा छोरी यहाँ बसेको, हामी यहाँ छौँ यसरी हाम्रो गाउँठाउँमा छौँ, पापाको गाउँठाउँमा हुन्छ, हाम्रो गाउँठाउँमा ठाउँमा छौँ हामी लिङ्किम। हामी यसरी आएको, बाइक चढेर आएको, पापाको बाइकमा आएको भन्छ। ल गाइस है, अब हामी लाग्छौँ। हामी यतिखेर फकताङलुङको फेरि ठौवा गाउँतिर छौँ। यस्ता छोरी, कान्छी छोरी, पापाको छोरी यहाँ छ, पापाको छोरी यहाँ छ, पापाको ठुलो छोरी बजारमा छ, पापाको ठुलो छोरा बजारमा छ, दुईवटा छोरा छ, दुईवटा छोरी, तिनवटा छोरी छ, नयाँ गाउँ छ। ल खै ठौवा गाउँ यस्तो छ। अब हामी लाग्छौँ होला हौ। ल पुरानो जन्मथलो अनि जन्मघर चाहिँ यहाँ थियो, यही ठाउँमा एउटा, त्यहाँ यो फुलको छेउमा एउटा, यहाँ किचन अलिक पर थियो भन्ने कुराको यसो अब जानकारी गराउनु पर्दा त्यस्तो हो साथी हो। यहाँ पुर्ख्यौली गाउँघर अहिले रोड आएको छ र यो डाँडामा भएको बर यही छ। तर यहाँ चाहिँ अहिले एउटा यस्तो दामी सहर बसेको छ कि खतरा दामी सहर बसेको छ, डाँडासम्म भएको छ। अनि मेरो छिमेकी डाँडा चाहिँ यस्तो भएको छ है साथी हो। मेरो घर जमिनहरू चाहिँ नि उराठ लाग्दो भएको छ, तर अब यो माया गरेर पनि चाहिँ नि खासै केही छैन उपलब्धि। यो जे हुन्छ हुन्छ, त्यसपछि पछिको कुरो पछि रहन्छ। अहिलेको लागि यति बुझौँ भन्दै अब घाँस यो टाँकी, यो चाहिँ नि बरको घाँस काटिन्थ्यो, बाँसको ज्याङ छँदैछ। अम्बकहरू बारीमा तल अलिअलि पलाउँदै रहेछ। यताको पनि यस्तो छ स्थिति। फाइनली हाम्रो घर छैन यहाँ, विस्थापित बनाइएको छ, किनभने यो चाहिँ नि यस्तो अवस्थामा हामी हिँड्दैछौँ यहाँ। अब यहाँदेखिको चाहिँ हाम्रो यहाँदेखि होइन, यो तलदेखि हो, त्यहाँदेखि हो छैन होइन, फेरि पर्मानेन्ट हो। उता पनि पर्मानेन्ट जस्तै हो, तर कागजमा दिएको लिजमा हामीले 5-7 वर्ष यस्तो पारिदिएको छ। के गर्नु लगाइ है, हामी जाँदैछौँ वडासम्म फाइनल। ल छोटो है त गाइस।